केही दिन अघि मात्रै शिक्षा मन्त्रालयले देशैभरका शिक्षा समन्वय इकाइहरूलाई पत्राचार गरी राजनीतिक दलमा आबद्ध शिक्षकलाई कारवाही गर्न निर्देशन दिँदै कारवाहीको जानकारी दिन 77वटै जिल्लामा पत्राचार गरेको थियो। अहिलेसम्म कुनै पनि जिल्लाबाट कारवाहीको जानकारी मन्त्रालयलाई प्राप्त भएको छैन। बरु यसै बेला राजनीतिक दल सम्बद्ध शिक्षक संगठनहरूले पारिश्रमिक बढाउनु पर्ने लगायतका विभिन्न माग राख्दै माध्यामिक शिक्षा परीक्षा एसईईको उत्तर पुस्तिका नै परीक्षण नगर्ने घोषणा गरेका छन्। शिक्षक संघ संगठनहरूको आन्दोलनका कारण 2080 चैत्र 15 गतेदेखि सुरु भई चैतको अन्तिम साता सकिएको एसईई परीक्षाको उत्तर पुस्तिका परीक्षणको काम सुरु हुनै सकेको छैन। पारिश्रमिक कम भएको भन्दै ललितपुर र काठमाडौँका शिक्षकले एसईईको उत्तर पुस्तिका परीक्षण गर्न मानेका छैनन्। नेपाल राष्ट्रिय शिक्षक संगठन, नेपाल शिक्षक संघ, एकीकृत अखिल नेपाल शिक्षक संगठन र प्रगतिशील शिक्षक संगठनले विज्ञप्ति जारी गरी पारिश्रमिक नबढाएसम्म परीक्षण नगर्ने जनाएका छन्। पारिश्रमिक रकम बढाउन माग गर्दै ललितपुरका शिक्षकहरूले गत वैशाख 9 गते परीक्षा केन्द्रमा ताला लगाएका छन्। उत्तर पुस्तिका परीक्षण रकम 9 वर्षदेखि नबढेकाले पारिश्रमिक बढाउन पटक पटक आग्रह गरे पनि सरकारले चासो नदिएको शिक्षकहरूको आरोप छ।
धेरै वर्षदेखि हामीले बढाउनुपर्छ भन्दा भन्दा मान्नु भएन। नमान्दा नमान्दै हामी यसपटक चाहिँ कापी करेक्सन गर्दैनौँ भनेर त्यो अन्तिम चाहिँ विकल्प त्यही हो भन्ने हिसाबले अहिले हामीले चाहिँ तालाबन्दी गरेका हौँ। हामी राष्ट्रिय परीक्षा बोर्डसँग कुरा गर्न तयार छौँ, छलफल गर्न तयार छौँ। शिक्षक महासङ्घले तपाईँहरूले पनि सहजीकरण गरिदिनुपर्छ भनेर शिक्षक साथीहरूले पनि भन्नुभएको छ।
सरकारले यस वर्ष माध्यामिक शिक्षा परीक्षा एसईईको उत्तर पुस्तिका परीक्षणका लागि 1 करोड 45 लाख रकम विनियोजन गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले हाल एसईईको एउटा उत्तर पुस्तिका परीक्षण गर्दा परीक्षकले 20 रुपियाँ र समपरीक्षकले 5 रुपियाँ दिने गरेको छ। उक्त पारिश्रमको 15% कर कटौती हुने गरेको छ। शिक्षकहरूको आन्दोलनका कारण नतिजा प्रकाशनमा ढिलाइ हुने संकेत देखिएको छ। तर परीक्षा बोर्डले भने नतिजा प्रकाशनमा ढिलाइ नहुने दावी गरेको छ। बोर्डले शिक्षकहरूसँग वार्ता गरिरहेको छ। सहमति हुन नसके अन्य उपाय अपनाउने बोर्डको तयारी छ।
यदि ढिलो हुने परिस्थिति आयो भने हामीले अर्को विकल्प गरेर कापी जचाउँछौँ। होइन, अब त्यो परीक्षाको उत्तर पुस्तिका जचाउन नसकिने भन्ने विषय होइन, किनकि अब हामीले पनि अब अलिकता न्यून नर्म्स छ, नर्म्सलाई हामीले बारम्बार बढाउनको लागि पहल गरेका छौँ। अब संयोगले त्यो काम हुन सकेको छैन।
शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षकहरूलाई राजनीतिबाटै निषेध गर्न खोजेको भन्दै शिक्षक संगठनहरू आक्रोशित छन्। शिक्षा मन्त्रीसँगको आक्रोश एसईईको उत्तर पुस्तिका परीक्षणमा देखिएको छ। राजनीतिक दल सम्बद्ध संगठनहरूले शिक्षा मन्त्रीसँगको आक्रोशमा विद्यार्थीको नतिजा प्रकाशनमा ढिलाइ तथा पढाइ नै प्रभावित हुने कार्य स्वीकार्य हुनै सक्दैन। पारिश्रमिक बढाउने काम जायज भए पनि विद्यार्थीको नतिजा प्रकाशनमै प्रभावित पार्ने खालको आन्दोलन गर्नु किमार्थ स्वीकार्य हुन सक्दैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।